हाल सञ्चालित मदरासबाट आधारभूत तह उत्तीर्ण विद्यार्थीले पढ्न चाहे अन्य विद्यालयमा पनि भर्नाका लागि स्वीकृति त पाउँछन्, तर ती विद्यालयमा पढाइ हुने विषयवस्तु र पाठ्यक्रम नौलो भएका कारण उनीहरूको पढाइ बोझिलो बन्ने गरेको छ। जिल्ला शिक्षा कार्यालय झापाले मुस्लिम धार्मिक पाठशाला सहित विभिन्न धर्म सम्प्रदायका कक्षा 5 सम्म पठन पाठन भइरहेका विद्यालयहरूलाई सञ्चालन अनुमति दिएको छ। मदरसा पढिरहेका विद्यार्थीलाई प्राथमिक तह अध्ययन गरिसकेपछि माथिल्लो तह पढाउन कतिपय अभिभावकहरू समेत हिचकिचाउने गरेको बताउनुहुन्छ मुस्लिम समाज झापाका अध्यक्ष समेत रहनुभएका मेची अन्जुमन इस्लामिया मदरसाका अध्यक्ष अमिन अली शेख।
बच्चाहरूले चाहिँ स्कुल छोडेको अवस्था देखिन्छ। अब जस्तो उनीहरू उर्दू र उनीहरूको स्थानीय भाषाहरूसँग मात्रै सम्बन्धित हुन्छन् र अहिले नेपाली पढाउँदै गरेको अवस्था, इङ्ग्लिस पढ्दै गरेको अवस्थामा हेर्दाखेरि उनीहरूलाई धेरै अप्ठ्यारो भएको कारणले गर्दा उनीहरू उर्दू र अरबी मात्रै सजिलो गरी पढ्न सक्ने, उसलाई चाहिँ अलिकति पढ्न नसक्ने अवस्था भएको हुनाले उनीहरूले केही न्यून अवस्थामा उनीहरूले स्कुल छोडेको अवस्था छ भन्नुपर्छ।
झापामा हाल सञ्चालित 53वटा मुस्लिम धार्मिक पाठशालाहरूमा मुस्लिम समुदायका झण्डै 7000 विद्यार्थी अध्ययनरत छन्। झापाका ती विद्यालयहरूमध्ये 50वटा मात्र स्वीकृति प्राप्त रहेका छन्। त्यसबाहेक जिल्लामा 3वटा निमावि स्तरका मदरसा अनुमति बिना नै सञ्चालनमा रहेका छन्। विद्यार्थीहरू आफ्नो धर्म, संस्कार, संस्कृति अनुकूलका विद्यालयमा मात्र पढ्न जाने गरेकै कारण राज्यले निर्दिष्ट गरेका पाठ्यक्रमतर्फ उनीहरूलाई आकर्षित गर्न प्राथमिक तहका लागि मात्रै धार्मिक विद्यालयको अनुमति दिइने गरेको झापाका जिल्ला शिक्षा अधिकारी योगेन्द्र प्रसाद बरालले बताउनुभयो।
थुप्रै विद्यार्थीहरू चाहिँ धार्मिक विद्यालयमा आउने तर यता नआउने भयो भने तिनलाई चाहिँ अब कसरी यतातिर ल्याउने त भन्दा उनीहरूलाई पनि मेन स्ट्रिमिङ गर्ने, अब उनीहरूलाई पनि एउटा चाहिँ स्कुलको मान्यता दिएर तल्लो तल्लो आधारभूत तहको शिक्षा चाहिँ उनीहरूले त्यो मद्रसा अथवा गुरुकुल गुम्बा आश्रमबाट लिउन् र माथिको शिक्षामा चाहिँ उनीहरू बिस्तारै यतातिर मेन स्ट्रिमिङ भएर हाम्रो सामुदायिक विद्यालयहरू अन्य विद्यालयहरूमा आएर शिक्षा लिउन् भन्ने उद्देश्यले तत्कालीन रूपमा सञ्चालनमा रहेका मदरसाहरूलाई अनुमति दिने काम भएको हो।
व्यवस्थापन समितिका अनुसार मदरसा सञ्चालनका लागि आवश्यक बजेट प्राप्त नहुँदा कतिपय मदरसा बन्द हुने अवस्थामा पुगेका छन्। जिल्ला शिक्षा कार्यालयले सीमित बजेटको व्यवस्था गर्दा धेरैजसो मदरसाहरूले स्थानीय दाताबाट मदरसाको पढाइ सञ्चालन गरिरहेका छन्। मदरसामा पढाइ हुने उर्दू, अरबिक, फारसी लगायत विषय पढाउने शिक्षक भारतबाट ल्याउनु पर्ने बाध्यता रहेका कारण पनि मदरसाहरू बन्द हुने अवस्थामा पुगेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।